गत बिहिबार घटस्थापनाको दिनबाट रिलिज भएको निश्चल बस्नेत स्वस्तिमा खड्काको धमाकेदार चलचित्र बेहुली फ्रम मेघौलीले शनिबारको दिन त एउटा सुनामी नै ल्यायो भन्ने हल्ला छ। कति कमायो त हिजो शनिबारको दिन यस फिल्मले? हामीले त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी 3 दिन पुरा गरेर आज चौथो दिनमा पाइला टेकेको छ। 3 दिनको टोटल बक्स अफिस कलेक्सन कति भयो चलचित्रको, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै खुसमा धीरज मगर उपासना सिंह ठकुरीको धमाकेदार चलचित्र खुसमा आजको दिनसम्म आइपुग्दा 18औं दिनमा प्रवेश गरेको छ। 18औं दिनसम्म आइपुग्दा यो फिल्मले कति कमाउन सफल भयो त? खुसमा पनि झुकेका नै साला, खुसमाले पनि आफूलाई कम नसोच्नको लागि यहाँ पावर देखाइसकेको छ। शनिबारको दिन खुसमाले पनि आगो बाल्यो भन्दा फरक नपर्ला। कसरी त, कति कलेक्सन गर्यो हिजो शनिबारको दिन, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्छौँ। खुसमा र बेहुली फ्रम मेघौलीको बक्स अफिसलाई कम्पेयर गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला म बेहुली फ्रम मेघौलीको बक्स अफिस कलेक्सनबाट आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। निश्चल बस्नेत र स्वस्तिमा खड्काको धमाकेदार चलचित्र बेहुली फ्रम मेघौलीको बक्स अफिस कलेक्सन हिजो शनिबारको दिन त एउटा उथुलपुथुलै भयो, आगै भयो भन्ने सुनिएको छ। भनिदिनुहोस् के भयो
हिजोको दिनमा त चलचित्रले आगै बाल्यो भन्दा पनि फरक पर्दैन सर।
है, कसरी
हिजोको दिनमा त होइन, बिहानैदेखि नै जनसागर नै उर्लिएर गएको थियो कि फिल्महरूलाई।
है
हलले पनि त्यो भिडलाई धान्न सकेको थिएन हिजोको दिनमा होइन।
है
भयङ्कर भिड, भयङ्कर भिड। हिजोको दिनमा चलचित्रले बक्स अफिसमा त एउटा तुफानै लिएर आयो कि, तुफानै ल्यायो।
तुफान ल्यायो, कसरी कसरी
हिजोको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने लगभग 80 लाखदेखि 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
मामा एकै दिनमा है?
भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् यो चलचित्रले हिजोको दिनमा कतिको धमाका मचायो भनेर।
ए आमा कडा कमायो त है।
कडा कमायो कडा।
भन्छ त बेहुली फ्रम मेघौलीलाई चान्चुने सोच्नु भएन
बेहुली फ्रम मेघौलीलाई कहाँ चान्चुन सोच्ने, यसको त कन्टेन्टमा भयङ्कर दम छ के, एकदमै भयङ्कर दम छ के।
हो।
यसले चाहिँ आगो बाल्छ बाल्छ होइन। त्यसैले त अब जम्मा आज 3 दिनमा भनौँ न, त्यसैले त जम्मा 3 दिनमा बिहिबार शुक्रबार शनिबार गरेर 3 दिनमा लगभग 2 करोडको आँकडा पार गरेको देखिएको छ।
ए 3 दिनमा 2 करोड पुरा है आमामा हो।
3 दिनमा 2 करोडको आँकडा पार गरेको देखिएको छ। अब अफिसियल रूपमै यो चलचित्रले साँच्चै कि कति कलेक्सन गर्यो त भनेर निर्माण टिमले सायद आज भोलितिर सार्वजनिक गर्छन् होला,
सायद आज आइतबारतिर बेलुकासम्ममा सार्वजनिक गर्नुहुन्छ होला।
आज त सेयर गर्छन्।
भनेपछि यो फिल्मलाई हिट हुनको लागि इन्द्रको बाउ चन्द्रले रोक्न सक्दैन
हिट त जसरी पनि हुन्छ कि, हिटको त अब त्यो चर्चा गर्नै पर्दैन, हिट त जसरी हुन्छ। कुरा छ ब्लकबस्टरको होइन, ब्लकबस्टर पनि हुन्थ्यो होला, तर असोजको 24 गते फेरि ठुला ठुला 3टा फिल्महरू आउँछन् होइन।
हो।
अब त्यहाँ सो पनि कम हुन्छ चलचित्रको, भिडन्त पनि त्यस्तै हुन्छ, त्यही भएर अलिकति थोरै गाह्रो हुन्छ त्यसपछि भन्ने चाहिँ हो होइन। तर चलचित्रको कन्टेन्टमा चाहिँ बबाल दम छ, यसलाई चाहिँ हिट हुन चाहिँ कसैले रोक्न सक्दैन
एकदमै सर, एकदमै। अनि सर अब जस्तै हलमा त पुरै होइन, यता स्वस्तिमा खड्का र निश्चल बस्नेतहरू हलमा जाँदाखेरि त पुरै मान्छेहरू त धुरु धुरु रुँदै बाहिर निस्केर भन्ने सुन्नमा आएको छ, के छ सर?
हो नि त। या तेरिका उहाँ फिल्म हेरेर आइसकेपछि स्वस्तिमालाई अङ्गाल मारेर रोएर होइन, यतिसम्म कि घरमा गएर आमालाई अङ्गाल मारेर समेत कुवाकी कुवा रोएर के, विशेष गरी लेडिजहरू, महिला दिदीबहिनीहरू त यो फिल्म हेरेर नरुने मान्छे नहोला, केटा मान्छेहरू पनि सायद रुन्छन् होइन।
विशेष गरी महिला दिदीबहिनीहरू है, हामी त रोको यार है,
केटा मान्छेहरूको त आँखाबाट आँसु निस्किन्छ भने अब महिला दिदीबहिनीहरू त लगभग म्याक्सिमम् 99% महिला दिदीबहिनीहरू यो चलचित्र हेरेर रोएकै छन् होइन।
तर स्वस्तिमा खड्काको अभिनय त मान्नै पर्छ यार।
जबरजस्त हो कि उनको अभिनय त, बाफ्रे यार।
यति सामान्य कथामा पनि उनले कति बबाल एक्टिङ गरिदिएको त नि,
हेरौँ न भन्ने हो भने त्यो चलचित्रमा केही खर्च गरेको छैन होइन।
हो त नि।
ए लन्डनमा गएर सुटिङ गरेको छैन, अमेरिकामा गएर सुटिङ गरेको छैन, सामान्य एउटा चितवनको मेघौली भन्ने ठाउँमा सुटिङ गरिएछ, खर्च पनि खासै छैन फिल्मको होइन। छ त के छ भन्दा अभिनय छ कि, अभिनय चाहिँ जबरजस्त छ कि।
अभिनय हो
निश्चल बस्नेत स्वस्तिमा खड्कादेखि लिएर सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै धमाकेदार रहेको छ। त्यसैले पनि यो फिल्मलाई एउटा लामो रेसको घोडा भन्दा पनि फरक पर्दैन कि, यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्छ कि।
भनेपछि त फिल्म चल्नको लागि त खर्चभन्दा पनि बढी व्यक्तिगत मेहनत बढी चाहिँदो रहेछ भन्ने कुरा।
हो एकदम एकदम। फिल्म गर्नका लागि यहाँ अमेरिका गएर सुटिङ गर्न नै पर्दैन कि, नेपालमै एउटा सामान्य गाउँमा गएर सुटिङ गरे हुन्छ कि। नेपालको होइन कुना काप्चामा कहानी छन् कि यहाँ।
तर अभिनयमा दम देखिनु पर्यो, प्रेजेन्टेसन बबाल हुनु पर्यो।
हो मेन चाहिँ अभिनय हुनु पर्यो कि, अभिनय धमाकेदार हुनु पर्यो होइन। टेक्नोलोजी हामीले बाहिरको युज गर्ने हो होइन, टेक्नोलोजीले चाहिँ युज गर्नै पर्छ होइन। अब किनकि जमानै त्यस्तै छ होइन, तर कथावस्तु त हामीले गाउँबाटै ल्याउने हो कि होइन।
हो एकदमै सर, एकदमै। अनि सर अब हामी खुसमाको चर्चा गरौँ है। खुसमा चलचित्र पनि अहिलेको पछिल्लो समयमा अलिकति ओह्रालो आएको अवस्था थियो, तर फेरि शनिबार त फेरि खुसमाले पनि आगो बाल्यो भन्ने सुनिएको छ।
हो
के छ धीरज मगरको ब्याक भयो कि भएन यो फिल्मबाट, त्यो पनि चर्चा गरिदिनुहोस्। साथै यो फिल्मको कलेक्सन कति भयो, टोटल कलेक्सन र हिजोको कलेक्सन चर्चा गरिदिनुहोस्।
यस्तो भयो कि अब जोकर 2ले नेपालमा हावा खायो, हुन त विश्वभरि नै हावा खायो जोकर 2ले होइन। जोकर 2ले हावा खाइसकेपछि यसको चाहिँ फाइदा कसलाई भयो त भन्दाखेरि बेहुली फ्रम मेघौलीलाई र खुसमालाई।
यी दुईटा चलचित्रले यसको भरपुर फाइदा लियो कि हिजोको दिनमा होइन लगभग खुस्माले पनि बक्स अफिसमा आगो बाल्यो भन्दा पनि फरक नपर्ला होइन।
है।
हिजोको दिनमा चलचित्रले करिब 7 देखि 8 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 70 देखि 80 लाख बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि यो चलचित्रले पनि आगो बालेकै हो। अब आज कस्तो गर्छ हेर्न बाँकी छ है। तर आजको दिनमा पनि चलचित्रले राम्रै गर्छ। विदेशी चलचित्रहरू यति बेला आउट भइसकेका छन्।
भनेपछि जोकरलाई त मुला पछारे चाहिँ पछारे, बेहुली फ्रम मेघौली र खुस्मा मिलेर
अहिले जोकरको कन्टेन्टमा खुस्माले पछारे, किन भन्दा जोकरमा खासै दम भएन के होइन, धेरै हलबाट जोकर निस्किसक्यो।
निस्क्यो नि।
अब धेरै हलबाट जोकर निस्किसकेपछि यसको सो जति सबै दुईटा नेपाली चलचित्रले पाएका छन् होइन। भनेपछि अब दुईटा नेपाली चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेका छन् र मचाउने छन्।
एकदमै सर, एकदमै। अनि अन्तिममा के भन्न चाहन्छु,
अब आज तपाईँ कुन चलचित्रलाई हेर्नुहुन्छ होइन, बेहुली फ्रम मेघौली हेर्नुहुन्छ अथवा खुस्मा हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.